आज फेरि हामी नयाँ भिडियोका साथ उपस्थित भएका छौँ। आज हामी ग्रामरमा पार्टिकल्समा पर्ने केही पार्टिकलहरूलाई चाहिँ लिएर उपस्थित भएका छौँ। आज हामी केही पार्टिकलको विषयमा चाहिँ प्रयोग गर्नेछौँ। ओ र दे पार्टिकलको बारेमा पढ्नेछौँ है त। ओ पार्टिकल चाहिँ कसरी प्रयोग गर्छ र दे पार्टिकल कसरी प्रयोग गर्छ भनेर विस्तृत रूपमा चाहिँ आज यो भिडियोबाट हामीले जान्नेछौँ। अब सुरु गरौँ। हामी पहिला चाहिँ ओ पार्टिकल भनेको के हो भनेर बुझ्छौँ। यो ओ पार्टिकल चाहिँ प्रायः जसो के हुन्छ, क्रियाको अगाडि प्रयोग गरिन्छ है। क्रियाको अगाडि चाहिँ के हुन्छ, ओ पार्टिकलको चाहिँ प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है त। अब यो भएपछि यसको चाहिँ अब कसरी प्रयोग गरिन्छ म तपाईँहरूलाई देखाउँछु। एक्जाम्पल ओ को प्रयोग चाहिँ कसरी गरिन्छ हेर्नुहोस् है। एक नम्बरमा हेर्नुहोस्, म हरेक बिहान व्यायाम गर्छु भन्नु पर्यो है। म हरेक बिहान चाहिँ व्यायाम गर्छु भनेर भन्नु पर्यो भने के भन्ने त? वतासी वा माई आशा उन्दो ओ सिमास है। वतासी वा माई आशा उन्दो ओ सिमास भनेर भन्नु पर्यो। यो भन्दाखेरि चाहिँ के हुन्छ त, म हरेक बिहान व्यायाम गर्छु। हेर्नुहोस् त, यहाँनिर के भएको छ, क्रियाको अगाडि ओ पार्टिकलको प्रयोग भएको छ हो। यसरी चाहिँ हामीले के गर्छौँ त, ओ पार्टिकलको चाहिँ के गर्छौँ, क्रियाको अगाडि प्रयोग गर्छौँ। अरू केही पनि छैन, यस एकदम सजिलो छ। यो ओ पार्टिकलको प्रयोग चाहिँ एकदम सजिलो छ है। एउटा मात्रै हो यसको बुझ्नुपर्ने कुरा चाहिँ, क्रियाको है, क्रियाको अगाडि चाहिँ के हुन्छ, ओ पार्टिकलको प्रयोग हुन्छ। यही एउटा मात्रै कुरा बुझ्दाखेरि पुग्छ है। ओ पार्टिकलको प्रयोग यति नै हो। अब तपाईँलाई म दोस्रो एक्जाम्पल देखाउँछु। अब म हरेक बिहान जजिङ गर्छु भन्नु पर्यो। जजिङ गर्छु है, म हरेक बिहान चाहिँ जजिङ गर्छु भन्दाखेरि चाहिँ के भन्ने त है, वतासी वा माइआसा जोगिङ्गु हो सिमास भन्नु पर्यो है। वतासी वा माइआसा जोगिङ्गु हो सिमास भन्नु पर्यो। यो भनेको चाहिँ के त, म हरेक बिहान जजिङ गर्छु भनेर भनेको है। वतासी वा माइआसा जोगिङ्गु हो सिमास भनेको चाहिँ म हरेक बिहान जजिङ गर्छु भनेर भनेको छ। अब तेस्रो नम्बरको हेर्नुहोस् है, तेस्रोमा एक्जाम्पल के छ त, म हरेक बिहान योग गर्छु है, म हरेक बिहान योग गर्छु, योगा गर्छु भनेर भन्नु पर्यो भने के भन्ने, वतासी वा माइआसा योगा हो सिमास, वतासी वा माइआसा योगा हो सिमास भनेर भन्ने। हेर्नुहोस् त, यहाँनिर के भएको, क्रियाको अगाडि ओ पार्टिकलको प्रयोग भएको छ। हेर्नुहोस्, यहाँ पनि ओ पार्टिकलको क्रियाको अगाडि नै प्रयोग भएको छ। भनेपछि के हुन्छ त, ओ को एउटा मात्रै प्रयोग छ, त्यो हो क्रियाको अगाडि प्रयोग हुने है, क्रियाको अगाडि ओ पार्टिकलको प्रयोग हुन्छ। अब अर्को इक्जाम्पल छ, म हरेक बिहान साइकल चलाउँछु भन्नु पर्यो है। म हरेक बिहान साइकल चलाउँछु भन्नलाई चाहिँ वतासी वा माइआसा साइकुरिङ्गु हो सिमास, वतासी वा माइआसा साइकुरिङ्गु हो सिमास भनेर भन्ने है। अनि हेर्नुहोस्, यहाँ क्रियाको प्रयोग भएको छ, यसको अगाडि ओ पार्टिकलको प्रयोग भएको छ। यसरी चाहिँ के हुन्छ त, क्रियाको अगाडिपट्टि ओ पार्टिकलको प्रयोग हुन्छ। एउटा मात्रै प्रयोग छ यसको, क्रियाको अगाडि ओ पार्टिकलको प्रयोग हुने है त। अब हामी के जान्छौँ, दे पार्टिकलको प्रयोग है। दे पार्टिकल चाहिँ कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ भनेर हामी अबको भिडियोमा जान्नेछौँ। ल हेर्नुहोस्, अब दे पार्टिकलको प्रयोग चाहिँ कस्तो कस्तो अवस्थामा हुन्छ। यदि कुनै ठाउँमा केही क्रियाकलाप अथवा चाहिँ काम भएको अवस्थामा है, कुनै ठाउँमा चाहिँ केही काम अथवा क्रियाकलाप भएको छ भने त्यस्तो ठाउँमा चाहिँ के हुन्छ, दे पार्टिकलको प्रयोग हुन्छ। बुझ्नुभएको छ नि होइन? यदि कुनै ठाउँमा चाहिँ केही क्रियाकलाप अथवा काम भएको छ है, कुनै ठाउँमा हेर्नुहोस् है, कुनै ठाउँमा केही क्रियाकलाप अथवा चाहिँ काम भएको छ भने चाहिँ त्यो ठाउँ, त्यो अवस्थामा चाहिँ के हुने भयो, दे पार्टिकलको प्रयोग हुन्छ। अब यसको एक्जाम्पल हेर्नुहोस्। एक्जाम्पलमा म डिपार्टमेन्ट स्टोरमा किनमेल गर्छु भन्नु पर्यो है। डिपार्टमेन्ट स्टोर भन्ने बित्तिकै ठाउँ भयो, अनि किनमेल गर्छु भनेको चाहिँ के भयो त, क्रियाकलाप अथवा चाहिँ काम भयो। हेर्नुहोस् है, ठाउँ भनेको डिपार्टमेन्ट स्टोर भयो, किनमेल गर्छु भनेको चाहिँ क्रियाकलाप अथवा चाहिँ काम भयो, उसले किनमेल गर्ने काम गर्यो है। यस्तो अवस्थामा के हुने भयो, दे पार्टिकलको प्रयोग हुने भयो। वतासी वा देपातो दे खाइमोनो ओ सिमास, वतासी वा देपातो दे खाइमोनो ओ सिमास भन्दा चाहिँ हेर्नुहोस् त, कहाँ त देपातो दे है, डिपार्टमेन्ट स्टोरमा चाहिँ के भयो त, किनमेल गर्ने काम गर्यो उसले भनेपछि यस्तो हुँदा यस्तो अवस्थामा चाहिँ के हुने भयो, दे पार्टिकलको प्रयोग हुने भयो। कुनै ठाउँमा है, कुनै ठाउँमा केही क्रियाकलाप अथवा काम भएको छ भने त्यस्तो अवस्थामा दे पार्टिकलको प्रयोग हुन्छ। अर्को इक्जाम्पल छ, म रेस्टुरेन्टमा रातिको खाना खान्छु। म रेस्टुरेन्टमा चाहिँ रातिको खाना खान्छु। रेस्टुरेन्ट भनेपछि ठाउँ भयो, रातिको खाना चाहिँ उसले के गर्यो, खाने काम गर्यो।
है, रातिको खाना खाने काम गर्यो भनेपछि यस्तो अवस्थामा पनि दे पार्टिकलको प्रयोग हुन्छ। वतासी वा रेसुतोरान दे बान गुहानो ताबेमास। वतासी वा रेसुतोरान दे बान गुहानो ताबेमास है। हेर्नुहोस् त, रेसुतोरान दे कहाँ त रेस्टुरेन्टमा है, रेस्टुरेन्टमा चाहिँ के त उसले रातिको खाना खाने काम गरेको छ है। त्यो भएर यस्तो अवस्थामा पनि के भयो त दे पार्टिकलको प्रयोग हुन्छ। अर्को इक्जाम्पल छ, म क्याफेमा कफी पिउँछु। क्याफे भनेको ठाउँ भयो, कफी पिउने उसले काम गर्यो भनेपछि यस्तो अवस्थामा पनि के हुने भयो, दे पार्टिकलको प्रयोग हुने भयो। वतासी वा किस्सा तेन्दे कोही ओ नोमिमास। वतासी वा किस्सा तेन्दे कोही ओ नोमिमास। हेर्नुहोस् त, किस्सा तेन्दे है, किस्सा तेन्दे भनेको क्याफेमा चाहिँ उसले कफी पिउने काम गर्यो भनेपछि यस्तो है, यस्तो अवस्थामा पनि दे पार्टिकलको प्रयोग हुन्छ। अब अर्को छ, म चलचित्र घरमा चलचित्र हेर्छु भन्दाखेरि है, चलचित्र घरमा भनेको ठाउँ भयो, चलचित्र हेर्ने काम गरेको छ भनेपछि यस्तो अवस्थामा पनि के हुने भयो त दे पार्टिकलको प्रयोग हुने भयो। वतासी वा एइगा कान्दे एइगा ओ मिमास। वतासी वा एइगा कान्दे एइगा ओ मिमास है, म चलचित्र घरमा चलचित्र हेर्छु। हेर्नुहोस् त, दे पार्टिकलको प्रयोग भएको छ। यसरी चाहिँ दे पार्टिकलको प्रयोग हुन्छ। अर्को हेर्नुहोस्, अर्को प्रयोग के छ त, यदि कुनै तरिकाले वा साधन है, यदि कुनै तरिकाले वा साधन औजार अथवा उपकरणमा है, उपकरणको मद्दतले कुनै काम सम्पन्न भएको छ भने त्यस्तो अवस्थामा के हुने भयो, दे पार्टिकलको प्रयोग हुन्छ। बुझ्नुभएको छ, एकदम क्लियर हुनुहोस् है। यदि कुनै तरिकाले है, कुनै तरिकाले वा साधन, कुनै तरिकाले अथवा चाहिँ साधन औजार अथवा उपकरणको मद्दतले काम सम्पन्न भएको छ भने के हुने भयो, त्यस्तो अवस्थामा के हुने भयो, दे पार्टिकलको प्रयोग हुने भयो। अब हामी यसलाई एक्जाम्पलबाट अलिकति यसको प्रयोगमा क्लियर हौँ है। जापानिजहरूले चाहिँ चपस्टिकले खाना खान्छन् है, चपस्टिकले खाना खान्छन् भनेर भनेको छ। अब हेर्नुहोस्, इक्जाम्पल हेर्नुहोस्, निहोन्जिन वा हासिदे गुहानो ताबेमास। निहोन्जिन वा हासिदे गुहानो ताबेमास भनेर भनेको छ। हेर्नुहोस् त, कसको मद्दतले, हाँसी भनेको चपस्टिकको मद्दतले चाहिँ के छन्, गुहानो ताबेमास भनेको चाहिँ खाना खान्छन् भनेको छ है। यो भने हेर्नुहोस् त, कसको मद्दतले खाँदा रहेछन् त, चपस्टिकको मद्दतले। त्यो भएपछि के भयो, त्यो साधनसँग जोडिएर चाहिँ के भयो, दे पार्टिकलको प्रयोग भयो। क्लियर हुनुहुन्छ नि होइन? निहोन्जिन वा हासिदे गुहानो ताबेमास। हेर्नुहोस् त, हाँसीसँग के भएको छ, दे पार्टिकल जोडिएर आएको छ। हाँसी भनेको के हो, चपस्टिकको मद्दतले खाएका छन्, त्यो भएर साधनसँग जोडिएर दे पार्टिकलको प्रयोग भएको छ। अब अर्को हेर्नुहोस्, चिनियाहरू चपस्टिकले रामेन खान्छन् भन्दाखेरि चिउगोको जिनवा हासिदे रामेन ओ ताबेमास। चिउगोको जिनवा हासिदे रामेन ओ ताबेमास। हेर्नुहोस् त, यहाँ पनि के भएको छ, हासिदे है, चपस्टिकले चाहिँ के भएको छ, रामेन खाने काम भएको छ भनेपछि के भयो, हाँसी, हाँसी हेर्नुहोस् त, हाँसी चपस्टिकसँग चाहिँ के भएको छ, दे पार्टिकल जोडिएर आएको छ। भनेपछि कुनै पनि साधनसँग चाहिँ जोडिएर केही काम भएको छ है, त्यो साधनले चाहिँ केही काम सम्पन्न भएको छ भने त्यो साधनसँग चाहिँ के भयो त, दे पार्टिकल जोडिएर आउँछ। क्लियर हुनुहुन्छ है। अब अर्को इक्जाम्पल हेर्नुहोस्, कोरियालीहरू चपस्टिकले किम्ची खान्छन् है, कोरियालीहरू चपस्टिकले किम्ची खान्छन् भन्नु पर्यो भने कानकोको जिनवा हासिदे किमुरा हो ताबेमास भन्ने भयो है। कानकोको जिनवा हासिदे किमुरा हो ताबेमास भनिने भयो है। हेर्नुहोस् त, यहाँ हासिदे, हासिदे भनेको छ नि, चपस्टिकले चाहिँ के भयो, किमुरा किम्ची खाने काम भएको छ है। हाँसीले चाहिँ है, चपस्टिकले चाहिँ के त किम्ची खाने काम भएको छ भनेपछि हाँसीसँग चाहिँ दे पार्टिकल जोडिएर आयो। अब अर्को हेर्नुहोस्, थाईहरू चाहिँ के भयो त, चपस्टिकले पत्ता खान्छन् है। थाईहरू चाहिँ, थाइल्यान्डका मान्छेहरू चाहिँ के हो, चपस्टिकले पत्ता खान्छन् भन्नु पर्यो भने ताइजिन वा हाँसीदे पत्ता यो ताबेमास भनिने भयो है। ताइजिन वा हाँसीदे पत्ता यो ताबेमास भन्ने भयो। यानि के भयो, चपस्टिकले के हो त, पत्ता खाने काम भएको छ भनेपछि हाँसीसँग चाहिँ दे पार्टिकल जोडेर आयो। कुनै पनि साधन वा औजार अथवा उपकरण अथवा चाहिँ कुनै तरिकाले केही काम सम्पन्न भएको छ भने त्यस्तो अवस्थामा के हुने भयो, दे पार्टिकलको प्रयोग हुने भयो है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब अर्को छ इक्जाम्पल हेर्नुहोस्। अब अर्को छ, आवश्यक परिमाण, समय र मूल्य बुझाउनको लागि के हुने भयो? दे पार्टिकलको प्रयोग हुन्छ। आवश्यक परिमाण, समय र मूल्य बुझाउनको लागि के हुने भयो? दे पार्टिकलको प्रयोग हुन्छ है। कुनै पनि कुराको आवश्यक परिमाण, समय र मूल्य बुझाउनको लागि के हुने भयो? दे पार्टिकलको प्रयोग हुन्छ है। क्लियर छ नि हैन? अब एक्जाम्पल हेरौँ। जम्मा गरेर 7000 एन भयो भन्नु पर्यो है। जम्मा गरेर 7000 एन भयो भनेर भन्नु पर्यो भने के भन्ने भयो? जेनबुदे नानसेन एन देश है, जेनबुदे नानसेन एन देश भन्ने भयो। यो भनेको चाहिँ के हो? यहाँ हेर्नुहोस् है, के भयो त? जम्मा गरेर, हेर्नुहोस् त, जेनबुदे नानसेन एन देश, जम्मा गरेर 7000 एन भयो भन्नु पर्यो भने हेर्नुहोस् त, जम्मा गरेर यस्तो अवस्थामा चाहिँ के भयो त? दे पार्टिकलको, हेर्नुहोस् त, जम्मा गरेर हैन, आवश्यक यसको परिमाणहरू मूल्य देखाउन लागिरहेको छ नि हैन यसले हैन, त्यो भएर चाहिँ के भयो त? दे पार्टिकलको यसरी चाहिँ प्रयोग भएको छ। अब अर्को इक्जाम्पल हेर्नुहोस्। यो सबैको मूल्य कति हो प्रश्न गर्नु पर्यो है। यो सबैको मूल्य कति हो भनेर प्रश्न गर्नु पर्यो भने कोरेदे नानमानेन्देश, कोरेदे नानमानेन्देशका भन्न पनि सकियो, कोरेदे नानमानेन्देश भनेर पनि भन्न सकिन्छ है। यो भन्दाखेरि चाहिँ के हुने भयो त? यसको मूल्य कति हो भनेर मूल्य सोधिएको छ है। यस्तो अवस्थामा पनि के हुने भयो? दे पार्टिकलको प्रयोग हुने भयो। अब अर्को इक्जाम्पल छ, सबैको कुल मूल्य कति हो? यहाँ पनि मूल्य सोधिएको छ है। सबैको कुल मूल्य चाहिँ कति हो भनेर भन्नुपर्दा पनि के भयो? जेनबुदे नानब्याकु एन्देश, जेनबुदे नानब्याकु एन्देश का अथवा चाहिँ देश भनेर भन्न सकियो है। सबैको मूल्य कति हो भन्दा जेनबुदे नानब्याकु एन्देश का अथवा चाहिँ जेनबुदे नानब्याकु एन्देश भन्दाखेरि पनि के भयो त? दे पार्टिकलको प्रयोग भयो है। अब अर्को इक्जाम्पल हेर्नुहोस्। एउटाको मूल्य कति हो है, एउटाको मूल्य कति हो भनेर सोद्धा चाहिँ हितोचुदे नानसेन एन्देशका अथवा चाहिँ हितोचुदे नानसेन एन्देश भन्दाखेरि पनि के हुने भयो? दे पार्टिकलको प्रयोग हुने भयो है। हेर्नुहोस् त, यसरी चाहिँ के हुने भयो त? आवश्यक परिमाण, समय र मूल्य बुझाउनको लागि पनि के हुने भयो? दे पार्टिकलको प्रयोग हुने भयो। अब अर्को छ, कारण बुझाउँदा पनि के हुने भयो? दे पार्टिकलको प्रयोग गर्नुपर्छ है। कारण बुझाउँदा पनि के हुने भयो? दे पार्टिकलको प्रयोग गर्नुपर्छ। यसमा चाहिँ के हुन्छ भने देको अर्थ चाहिँ कारणले भन्ने हुन्छ है। कारण बुझाउँदा पनि के हुने भयो? दे पार्टिकलको प्रयोग हुन्छ। अब त्यो सेन्टेन्समा चाहिँ के हुने भयो त? देको अर्थ चाहिँ कारणले भन्ने हुन्छ है। अब इक्जाम्पल हेरेर क्लियर हुनुहोस्। जस्तो म ज्वरोको कारणले विद्यालय गइनँ है, ज्वरोको कारणले के त म विद्यालय गइनँ भन्नु पर्यो भने के भन्ने भने नेचुदे गाको ये इकिमासेन देसिता है, नेचुदे गाको ये इकिमासेन देसिता भनिने भयो। हेर्नुहोस् त, नेचुदे दे पार्टिकलको प्रयोग भएको छ। हेर्नुहोस् त, नेचुदे गाको ये इकिमासेन देसिता भनेको चाहिँ म ज्वरोको कारणले विद्यालय गइनँ। हेर्नुहोस् त, कारण बुझाउँदाखेरि दे पार्टिकलको प्रयोग हुने भयो है। अनि यसको अर्थ चाहिँ कारणले भन्ने हुन्छ भनेर हामीले अगाडि नै बुझेका छौँ। अब अर्को इक्जाम्पल हेर्नुहोस्। रुगाले काममा जान सकिनँ है, रुगा बढी नै लागेर म चाहिँ के त काममा जान सकिनँ भनेर भन्नु पर्यो भने के भन्ने त? खाबेदे सिकोतो ए इकिमासेन देसिता, खाबेदे सिकोतो ए इकिमासेन देसिता भन्ने है। हेर्नुहोस् त, खाबेदे दे पार्टिकलको प्रयोग भएको छ नि होइन। खाबेदे सिकोतो ए इकिमासेन देसिता भनेको रुगाको कारणले चाहिँ के त, रुगाको कारणले चाहिँ म के त काममा जान सकिनँ है, रुगाले म काममा जान सकिनँ अथवा चाहिँ रुगाको कारणले चाहिँ म काममा जान सकिनँ भन्दा चाहिँ खाबेदे सिकोतो ए किमासेन देसिता भनेर भन्ने भयो। यसरी कुनै पनि कारण बुझाउँदाखेरि दे पार्टिकलको प्रयोग हुन्छ अनि देको अर्थ चाहिँ कारणले भन्ने हुन्छ। अब अर्को इक्जाम्पल हेर्नुहोस्। पानीले खेलकुद गर्न सकिनँ है, पानीले चाहिँ के त खेलकुद गर्न सकिनँ भन्नु पर्यो भने आमेदे सुपोसियो सिमासेन देसिता है, आमेदे सुपोसियो सिमासेन देसिता भनेर चाहिँ भनिने भयो। हेर्नुहोस् त, यहाँ पनि के छ, दे पार्टिकलको प्रयोग भएको छ। ओमेदे सुपोसियो सिमासेन देसिता पानीले चाहिँ खेलकुद गर्न सकिनँ अथवा चाहिँ पानीको कारणले खेलकुद गर्न सकिनँ भन्नु पर्यो भने यसरी भन्ने भयो। यस्तो अवस्थामा पनि के भयो, दे पार्टिकलको प्रयोग हुने भयो। अब अर्को इक्जाम्पल छ, समय नपुगेर गृह कार्य गर्न सकिनँ। समय नपुगेर गृह कार्य गर्न सकिनँ है, समय नपुगेको कारणले चाहिँ के त गृह कार्य गर्न सकिनँ भन्नु पर्दाखेरि चाहिँ के भयो त, जिखानगा नाकुते सिकुदाइयो सिमासेन देसिता है, जिखानगा नाकुते सिकुदाइयो सिमासेन देसिता भनेर भन्नुभयो है। समय नपुगेको कारणले चाहिँ के त गृह कार्य गर्न सकिनँ भनेर भनेको छ है। जिखानगा नाकुदे सिकुदाइयो सिमासेन देसिता भन्नुभयो है। जिखानगा नाकुदे सिकुदाइयो सिमासेन देसिता भन्नुभयो। यो भनेको चाहिँ के हो त, समय नपुगेर है, समय नपुगेको कारणले चाहिँ मैले गृह कार्य गर्न सकिनँ है, गृह कार्य गर्न सकिनँ भन्दाखेरि चाहिँ यसरी दे पार्टिकलको प्रयोग हुन्छ। यति चारवटा चाहिँ है, चारवटा कारण छन्, चारवटा कारण चाहिँ हामीले बुझ्नु पर्यो। यति बुझ्यो भने चाहिँ के छ त, दे पार्टिकलको प्रयोगहरू चाहिँ क्लियर हुन्छ। आज चाहिँ हामीले चाहिँ ओ पार्टिकल र दे पार्टिकलको बारेमा चाहिँ यसको प्रयोगहरू है, दे पार्टिकल र ओ पार्टिकलहरूको बारेमा बुझ्यौँ र यो कसरी प्रयोग हुन्छ र कुन कुन ठाउँमा कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि बुझ्यौँ। मलाई लाग्छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई के गाह्रो लागेको छ है, जापानिज भाषा पढ्दा चाहिँ के गाह्रो लागेको छ, तपाईँलाई के जान्न मन लागेको छ, त्यो कुरा पनि कमेन्टमा खुलाउनु होला। आगामी दिनमा चाहिँ तपाईँको आवश्यकता अनुसार चाहिँ म भिडियो बनाउँदै जानेछु भन्दै यस भिडियोबाट चाहिँ म बिदा हुन्छु। हस्, धन्यवाद।